दौडी पर्ने छोड्दैन, पर्दैन के छोड्दैन।
बोलिए राजा रामचन्द्र भगवान भगवान श्री रामको
हो,
नवौँ चन्द्रको मण्डमा गएर चन्द्रवंशको विस्तार भगवान नारायणको पुत्र ब्रह्मा, ब्रह्माका पुत्र
जाऊ जाऊ।
बुधका पुत्र पुरुरवा,
जाऊ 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 तल तल खेल।
राजा भएका उत्तमाचर विश्वख्यात प्रतापी विश्वामित्र र परम प्रतापी राजा जयवन्त महाराजबाट पनि भयो।
देउसी
राम्रोसँग केटाहरूले काँध दह्रो बाँध्ने गर्छ नि केटाहरूले।
सबै कुरापातीहरू हो,
सिक्दैन।
सब कुरापाती।
राम्रोसँग हेर।
देउसी रे।
मान्छेको झन् काँध भाँच्यो।
यता राजा यदुवंशीहरूको उत्पत्ति भयो।
ल यतिभन्दा
हालिन हालिने।
यता बिस्तारै हुनुहुन्छ। चन्द्रवंशलाई अगाडि वर्णन गर्ने क्रममा उनकै वंशमा अगाडि गएर महाराज रन्तिदेव नाम गरेका राजा भए। यतापट्टि यदु नाम गरेका राजा, यदु नाम गरेका राजाबाट
हजुर।
पाँच सन्तानमा ययाति महाराजका सबैभन्दा जेठा पुत्र यदु महाराजको वंशमा देवव्रत नाम गरेका राजा भए। यतापट्टि पर्जन्य र पर्जन्य नाम गरेका राजा भए। अर्का पत्नीका पुत्र भए सुरसेन।
लुचे त्यहाँ।
पर्जन्य र पर्जन्यका नौ पुत्र भए, जसलाई हामी नवनन्द भन्दछौँ। नन्द बाबा आदि जो गोकुलमा बस्नुहुन्छ। अर्को पत्नीको पुत्रको नाम थियो सुरसेन। सुरसेन आदि सुरसेनका पुत्र भए वसुदेव आदि। सुरदेवजी महाराजले विस्तार गर्नुहुन्छ। र महाराजा वसुदेवकी सातवटी पत्नी देवकीको।